कस्तो लाग्यो? अझै जोस आएन के हो? रन्चिनी क्या हो? गानाको अडियो सहित नराख्नुको कारण चाहिँ अब त्यो डिरेक्टर साहबभन्दा हामीलाई धेरै थाहा हुँदैन होइन, तर गाना हेरिसकेको भएको कारणले गर्दाखेरि अडियोसँग नराखेको पनि हुनसक्छ सायद। धेरै गीत छन् हाम्रो फिल्ममा, नभएको होइन, धेरै सङ्गीतकारजीहरू पनि हुनुहुन्छ जो राम्रो राम्रो सङ्गीतकारजीहरू हुनुहुन्छ। फिल्मसँगको कनेक्ट भएको कारणले गर्दाखेरि हामीले गीत बाहिर निकाल्न पाएनौँ। यो मैले अगाडि इन्टरभ्यूमा पनि भनिसकेको छु होइन, खासमा फिल्म अर्कै थियो, बन्दा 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 आखिरमा सोच्यो भने, चाह्यो भने, लडेर अगाडि बढ्यो भने आफूले नसोचेको चिजहरू पनि गर्न सकिँदो रहेछ भन्ने कुरा चाहिँ आफ्नै जीवनमा, आफ्नै एक्सपिरियन्स, आफ्नै काममा मैले त्यो अनुभूति पाएको छु। देखि 1.5 हप्ता काफी जस्तो लागेरै हाम्रो टिमले निर्णय गरेर अलिकति ढिला ट्रेलर रिलिज गरेको हौँ। 6 महिनामै बन्थ्यो होला, 2 वर्ष लाग्दैन थियो होला नि।
सुरुवात गऱ्यो भने बाधा अर्चना नआइकन सफल हुन्छ भन्ने हो। हाम्रो फिल्म अड्केन, केही समस्या भएन, कम्प्लिट भयो, रिलिज हुन लागेको छ।
मागाधिरासँग कस्तो कपी कुरा आएको थियो भने हाम्रै पत्रकार साथीहरूले सेयर गर्नुभएको थियो मागाधिरा मागाधिरा भनेर है, कि ह्रस्व दीर्घ भनेको के हो भनेर। मेन कहानी ह्रस्व दीर्घ हो, त्यही भएर धेरै कुरा नबोलौँ अहिले होइन।
फिल्म राम्रो दिनमा सुटिङ गरेको थियो, राम्रोसँग सक्यो, फिल्म कम्प्लिट भयो, हामीले चाहेको आर्टिस्टहरू राख्न पायौँ, सबै कुराहरू हाम्रो हिसाबले गर्न पायौँ, कम्प्लिट गऱ्यौँ हामीले। ज्योतिषशास्त्रको नियम नै त्यही हो, राम्रो दिनमा सुरुवात गऱ्यो भने बाधा अर्चना नआइकन सफल हुन्छ भन्ने हो। हाम्रो फिल्म अड्केन, केही समस्या भएन, कम्प्लिट भयो, रिलिज हुन लागेको छ। हजुर, ज्योतिषशास्त्र त्यहीँनिर सफल भइसक्यो।
र यहाँसम्म यति दुःख गरेर यति मिडियाकर्मी, यति चलचित्रकर्मी सबैजनाले मलाई साथ दिन आउनुभएको छ, हाम्रो टिमलाई साथ दिन आउनुभएको छ, सबैलाई मनदेखि नै धन्यवाद भन्न चाहन्छु। मैले बोल्ने त के हो र, देखाउने चिज मैले देखाइसकेँ ट्रेलर है। अब हजुरहरूलाई के लाग्छ, कस्तो लाग्छ, ट्रेलर कस्तो लाग्यो? अझै जोस आएन के हो, रन्चिनी क्या हो? अब फिल्म बोल्छ होइन, मैले धेरै बोलेको छु, धेरै ठाउँमा आफ्नो मनका कुराहरू राखेको छु, आफ्नो फिल्मको बारेमा राखेको छु। अब धेरै दिन बाँकी छैन फिल्म बोल्ने। ट्रेलर मेबी मलाई लाग्छ राम्रै लाग्यो होला तपाईँहरूलाई। धेरै दुःख गरेका छौँ, धेरै परिश्रम गरेका छौँ, दुई दुई वर्ष लगाएर यो चलचित्र बनाएको छौँ। होप राम्रै होला, भगवान्को कृपाले, हाम्रो मिडियाकर्मीहरूको साथ सहयोग र मायाको कृपाले र दर्शकको कृपाले र सबैको आशीर्वादको कृपाले राम्रो होला जस्तो लाग्छ। गानाको अडियो सहित नराख्नुको कारण चाहिँ अब त्यो डिरेक्टर साहबभन्दा हामीलाई धेरै थाहा हुँदैन होइन, तर गाना हेरिसकेको भएको कारणले गर्दाखेरि अडियोसँग नराखेको पनि हुनसक्छ सायद। र त्यसमा ब्याकग्राउन्ड कुनै डायलगहरू छ, त्यो डायलगलाई नमारोस् भनेर पनि नराखेको हुनसक्छ। र प्रश्नको लागि धन्यवाद अनुपजी तपाईँलाई। र धेरै गीत छन् हाम्रो फिल्ममा, नभएको होइन, धेरै सङ्गीतकारजीहरू पनि हुनुहुन्छ जो राम्रो राम्रो सङ्गीतकारजीहरू हुनुहुन्छ। फिल्मसँगको कनेक्ट भएको कारणले गर्दाखेरि हामीले गीत बाहिर निकाल्न पाएनौँ होइन। स्टोरीसँगको छ फिल्म, स्टोरीमा कनेक्टिङ छ, त्यो कारणले गर्दाखेरि हामीले अरू गानाहरू चाहिँ हलमै आएर फिल्म हेर्दा नै हेर्नुपर्ने हुनेछ। र साथसाथै फिल्म हेरिसके पछाडि मेबी त्यो गानाहरूले धेरै माइलेज पाउँछ जस्तो लाग्छ मलाई, स्टोरीसँग कनेक्ट भएको कारणले गर्दाखेरि हामीले बाहिर ल्याएनौँ। हजुर, र केही समय पछाडि लिरिकल एउटा सङ चाहिँ हामीले फाल्दैछौँ जो त्यो स्टोरीमा केही इफेक्ट पर्दैन। हामीले अलिकति टाइम पनि त्यही अनुसारले यो प्रेस मिट राख्यौँ होइन, यो ट्रेलर लन्चिङ प्रोग्राम राख्यौँ। हामीले खास प्रोग्राम नगर्ने भन्ने सोचमा थियौँ, अनि फेरि होइन गर्नुपर्छ भन्ने भयो। त्यो कारणले सबै कलाकारहरूलाई राम्रोसँग इन्फर्मेसन इन्भाइट गर्न पाइएन, सायद गर्न त गरेका हौँ र सबैजना आफ्नो व्यस्तताको कारणले गर्दाखेरि यो टाइममा समय मिलाउन सक्नु भएन सायद। यो मैले अगाडि इन्टरभ्यूमा पनि भनिसकेको छु होइन, खासमा फिल्म अर्कै थियो, बन्दा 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 आखिरमा सोच्यो भने, चाह्यो भने, लडेर अगाडि बढ्यो भने आफूले नसोचेको चिजहरू पनि गर्न सकिँदो रहेछ भन्ने कुरा चाहिँ आफ्नै जीवनमा, आफ्नै एक्सपिरियन्स, आफ्नै काममा मैले त्यो अनुभूति पाएको छु। आवश्यकता छैन, हामीले त्यही भएर पनि के छ भने अहिले चाहिँ धेरैले चाहिँ अब जस्तो हाम्रो जनकपुरतिर चाहिँ होइन तराई क्षेत्रमा हाम्रो नेपाली चलचित्र लाग्दैन धेरै ठाउँमा, त्यहाँ पनि अहिले भोजपुरी हिन्दी नै हेरिरहेको हुन्छ नेपाल भएर पनि। अनि कतिपय ठाउँमा त्यो किसिमको कमेन्टहरू, त्यो किसिमको कुराहरू आएको भएर चाहिँ हामीले हिन्दीमा पनि रिलिज गरौँ भन्ने सोच हो। तर हामीले अहिले फर्स्ट नेपालीमै रिलिज गर्छौँ, त्यसको 1-1.5 हप्ता पछाडि मात्र हामी हिन्दीमा होइन, एक हप्ता पछाडि हामी हिन्दीमा रिलिज गर्छौँ। अब अरू फिल्मले के गर्यो मलाई थाहा छैन होइन। मैले यहाँ छिमेकी राष्ट्रबाट कलाकार भित्राएँ, त्यो मेरो चलचित्रको लागि हो र भोलि मेरो चलचित्र छिमेकी राष्ट्रमा पनि चल्छ नि त, त्यो मेरो फिल्म इन्डस्ट्रीको लागि हो। नर्मली फिल्म कतिमा बन्छ होला यहाँ भन्नु त मलाई? हाम्रो नेपाली फिल्म हामी नर्मली बनाउँछौँ नि एभरेजमा होइन। अहिलेसम्म हाइएस्ट फिल्म कुन चाहिँ होला लगानी गरेको? साम्बाला नि होइन? हजुर, त्योभन्दा आधाको आधामा बनाएको छ हाम्रो फिल्म। कतिमा भन्नुभयो? ल क्लियरली भन्छु, मेरो फिल्म सबै पब्लिसिटी यताउता सब गरेर अझै पोस्ट प्रडक्सनको पैसा तिर्न त बाँकी नै छ हजुर, मनमा यहाँ भारी भइरहेछ। त्यो सबै गरेर मलाई लाग्छ 6 करोड नेपालीमा हाम्रो फिल्म सकिएको छ। अब कन्टेन्ट बजारमा के आइरहेछ, कसो आइरहेछ भन्ने पनि हुन्छ होइन। मलाई लाग्छ मुभीलाई पिकअप लिनको लागि, दिमागमा बसाइरहनको लागि 1 देखि 1.5 हप्ता काफी जस्तो लागेरै हाम्रो टिमले निर्णय गरेर अलिकति ढिला ट्रेलर रिलिज गरेको हौँ। र किनभने हामीले बाहिर अरू कन्टेन्ट नछोड्ने भन्ने हिसाबले र 1-1.5 हप्ता अगाडि गऱ्यो भने दिमागमा बसिराख्ने, दर्शकको दिमागमा बसिरहोस्, मनमा बसिरहोस्, तात्तातै हुन्छ भन्ने हिसाबले चाहिँ हामीले ट्रेलर रिलिज ढिला गरेको हौँ। अरू चाहिँ मलाई थाहा छैन है, फेरि अरू कसले के के गरिराख्नु भएको छ, के होला आफ्नो फिल्मको भविष्य भनेर मेरो यस्तो अनुहार मनभरि पीडा छ, मुहारमा हाँसो लिएर बस्नै पर्ने थिएन नि कान्छो। 6 महिनामै बन्थ्यो होला, 2 वर्ष लाग्दैन थियो होला नि है। एकदमै गजबको कुरा सुन्नुभएको रहेछ, यो कुरा एकदमै रङ हो। चितवनमा हामीले त्यस्तो राम्रोसँग काम गऱ्यौँ, तर पनि रेणुजीसँग हामीले भेटेका छैनौँ एकचोटि पनि। तर यति सुन्दर देखाइएको छ चितवनलाई होइन, नेपाललाई यति राम्रो देखिएको छ, त्यो हामीले कोसिस गरेका छौँ। Thank you.
तपाईँले फिल्म हेर्नुभयो भने तपाईँले स्पष्ट रूप बुझ्नुहुन्छ कि ह्रस्व दीर्घ भनेको के हो भनेर। मेन कहानी ह्रस्व दीर्घ हो, त्यही भएर धेरै कुरा नबोलौँ अहिले होइन। म आफै हैदराबादमा पढेको मान्छे हो, मलाई तेलुगु बोल्न पनि आउँछ होइन। त्यही भएर पनि तेलुगु आर्टिस्ट र हिन्दी आर्टिस्ट, नेपाली आर्टिस्टसँग काम गर्दाखेरि त्यस्तो गाह्रो चाहिँ भएन। अस्तिसम्म हाम्रो फिल्मको चाहिँ मागाधिरासँग कम्पेयर भइरहेको थियो होइन, न्युज पनि धेरै आए त्यसमा त्यो डिजेसँग कपीको कुरा आएको थियो। मागाधिरासँग कस्तो कपी कुरा आएको थियो भने हाम्रै पत्रकार साथीहरूले सेयर गर्नुभएको थियो मागाधिरा मागाधिरा भनेर है। हाम्रो फिल्ममा हिरो हिरोइन हिँड्दाखेरि वालको कलर र मागाधिरामा हिरो हिरोइन हिँड्दाखेरि हिरोइनको ब्यागको कलर सेम भएर हाम्रो फिल्म कपी भयो अरे हो। अब चाहिँ उनीहरू हाम्रो सेम ग्लास, चिया ग्लास समातेर वरुण धवनले बसेको स्टाइल, लुगा, प्रोफाइल सबै हेर्दाखेरि चाहिँ होइन कहाँ हुन्छ जस्तो होइन, तिमीहरूले भने जस्तो कहाँ हुन्छ भनेर हाम्रै पत्रकार साथीहरूले चाहिँ कम्प्लेन गर्नुहुन्छ होइन। त्यही भएर हामीले कसैले कपी गरेको होइन, न हामीले कुनै फिल्मबाट एउटा सर्ट कपी गरेको छौँ। यो नितान्त एउटा फ्रेस मुभी हो, नयाँ दुनियाँ हो, हामीले एउटा नयाँ दुनियाँ देखाउन खोजेको छौँ नेपालमा होइन। त्यही भएर तपाईँहरू ढुक्क हुनुहोस्, हाम्रो फिल्म फ्रेस अनि नयाँ मुभी हो जुन तपाईँहरूले हेर्दाखेरि इन्जोय गर्नुहुन्छ।
सबैजना आउनुभएछ निमन्त्रणालाई स्वीकारेर। म लास्टमा आए पनि हजुरहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। I'm very much grateful हाम्रो टिम सबैजना जसले चाहिँ मलाई मैले गरेको जुन क्यारेक्टर छ त्यो चाहिँ गरिमाले गर्नु सक्छ भनेर मलाई यो ठाउँ दिनुभयो, प्लेटफर्म दिनुभयो। अनि एकदम धेरै खुसी लाग्यो प्रोजेक्ट गर्दाखेरि, एकदम गुड भाइब्स, गुड इन्भाइरोमेन्टमा हामीले काम गर्ने मौका पायौँ। होपफुल छु एकदम फिल्मलाई लिएर। हजुरहरूले त अब साथ सपोर्ट गरि नै रहनु भएको थियो, तर अझै यो फिल्ममा चाहिँ मेरो कामलाई पनि अझै हजुरहरूले निहालेर हेर्नुहुनेछ भन्ने आश गरेको छु। ट्रेलर म अब युट्युबमा गएर हेर्नेछु। Thank you so much.
Thank you.